नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस नेप्से एनालिसिसको भिडियोमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 2.48% 48% र साथै 62.29 अङ्कले बढेर 2571.36 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। आज हिजोको कारोबारभन्दा आज 4 अर्ब 57 करोड 39,43,405.5 किता सेयरहरू कारोबारमा आएका छन् भने आज लगभग 92,43,723 किता सेयरहरू कारोबारमा आएका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने 236वटा कम्पनी बढेको छ भने 12वटा कम्पनी घटेको छ र 2वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। यो हो आइएलबिएस, पिएचसिएल लगायतका कम्पनी रहेका छन् है। त्यसै गरी आजको टप गेनर्समा हेर्छौँ भने न्यादी, बिपिसिएल, इडिबिएल, राधी, एलबिबिएल लगायतका कम्पनी रहेका छन् भने एचपिपिएल, युएनएल, बिएनएल, एमएलबिएसएल, जिबिआइएमई लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप भोल्युमका साथ कारोबार गर्ने कम्पनी मध्येमा Himalayan power partner, UNA, union hydro power limited, Radhi, BPCL लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी इन्डेक्सहरूको कुरा गर्छौँ भने कुनै पनि इन्डेक्सले चाहिँ आज यस्तो देखाएको छैन, सबै हरियो देख्छौँ। र सब इन्डेक्सहरूको पनि कुरा गर्छौँ भने आज ट्रेडिङ इन्डेक्स बाहेक ट्रेडिङ इन्डेक्स 28.57 अङ्कले घटेर 3728.71 बिन्दुमा आएको छ। ट्रेडिङ बाहेक अरू सबैमा हरियो पोतिएको हामीले देख्न सक्छौँ, आज हरियो भएको देख्न सक्छौँ है। यो भनेको राम्रो हो। र चार्टबाट पनि हेर्छौँ भने हायर हाई हायर लो बनाउँदै माथि जाँदै गरेको अवस्था देख्छौँ, तर अन्तिममा आएर चाहिँ सेम पोइन्टमा आएर क्लोजिङ दिएको हामीले देख्न सक्छौँ है। त्यसै गरी टेक्निकल अवस्था पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। टेक्निकल अवस्था हेर्छौँ भने आज आवरली टाइम फ्रेममा हेरौँ। सबैभन्दा पहिले यसरी हामी आवरली टाइम फ्रेमलाई रिप्रेजेन्ट गर्छौँ भने, प्रिडिक्सन गर्छौँ भने अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो एरिया रहेको छ यसको एकदम main support area, resistance area. यो 2662देखि लिएर यो 2693 90सम्मको भनौँ, यो अहिले रहेको छ एउटा रेसिस्टेन्ट एरिया। र यसको सपोर्ट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यो एउटा सपोर्ट रहेको छ। यो 2530देखि लिएर यो 2500 लगभग 2500 लगभग 50सम्मको रहेको छ। यो एउटा हामीले अझै पनि यसलाई हेरौँ, लगभग 2550सम्मको यो एउटा रहेको छ। यो यसलाई पनि हामी सपोर्ट एरिया नै मान्छौँ अहिलेको अवस्थामा, किनभने चाहिँ योभन्दा माथि आएको छ। अब भोलिका दिनमा के होला भनेर हेर्छौँ भने यो सपोर्ट देख्न सक्नुहुन्छ, यो 2480बाट बाउन्स ब्याक दिएको कम्पनीले नेप्सेले आज हामी के देख्न सक्छौँ भनेपछि यसरी यहाँसम्म गयो अनि त्यसपछि यसै गरेर हायर हाई बनाएको छ। हायर हाई चाहिँ बनाएको हामीले देखियो। अब हायर हाई बनाएर यसले चाहिँ के गर्न गइरहेको छ भनेपछि अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि अब यसले रिटेस्ट गर्ने भनेको यो रिटेस्ट गर्दाखेरि चाहिँ अब योभन्दा तल चाहिँ यो जानु भएन, यो एरियाबाट चाहिँ के गर्नु पर्यो, यो फर्किन पर्यो। अब तब गएर चाहिँ हामीले के बुझ्न सक्छौँ कि अब यसले चाहिँ ट्रेन्ड परिवर्तन गर्यो भनेर। अब भोलिको दिनमा अब यहाँबाट करेक्सन आएर योभन्दा तलतिर गयो भने भनेपछि यसको ट्रेन्ड फेरि के हुन्छ, यसले अझै पनि अप ट्रेन्ड बनाउन सकेन, साइडवेज नै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अझै चाहिँ साइडवेज जाने चान्सेसमा छ भन्ने कुरा। तर यो देख्न सक्नुहुन्छ यो एरिया, यो सपोर्ट एरिया छ, यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु भएन, यसरी जानु भएन यहाँसम्म तल। सकेसम्म यहीँबाट यसले बाउन्स ब्याक गर्यो भने अझै सबैभन्दा राम्रो चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यहाँबाट बाउन्स ब्याक गर्यो भने चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ यो 2571 यो एरियाबाट चाहिँ बाउन्स ब्याक गरिदियो भने फेरि करेक्सन लिएर या त यहीँबाट बाउन्स ब्याक गरेर भोलि पनि राम्रै हुन्छ, यही एरियाबाट है, यही एरियाबाट माथि गयो झन् राम्रो हुन्छ। तर यो एरियाभन्दा तल चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो एरियाभन्दा तल यो एरिया चाहिँ यसरी चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु भएन। यो भनेको यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ यसरी ब्रेकआउट गरेर तलतिर आउनु भएन है। तब गएर चाहिँ के हुन्छ त, बजारले चाहिँ अब फेरि अर्को एउटा बुल रन गर्छ भन्ने कुरा हामी ढुक्क हुन सक्छौँ है। तर अझै पनि कन्फर्मेसन दिएको छैन, त्यही भएर हामी आत्तिहाल्नुपर्ने कुरा चाहिँ देख्दैनौँ। अझै पनि बजार अहिले पनि साइडवेज नै छ, त्यस्तै साइडवेज छ। तर जानुपर्ने त खास यो माथि हो, यो सम्मलाई ब्रेकआउट गर्नुपर्ने हो। तर अब के गर्छ भने तर हायर हाई चाहिँ बनायो यसले। अब हायर लो नबनाउनका लागि चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यो यहाँबाट लिएर यो सपोर्टलाई यसले चाहिँ ब्रेकआउट गर्नु भएन। तब गएर चाहिँ के हुन्छ, हायर हाई बनाएर माथि जान्छ। अर्ली टाइम फ्रेममा यस्तो देखिन्छ भने टेक्निकल टर्ममा पनि हेरौँ, डेली टाइम फ्रेममा पनि हेरौँ। टेक्निकली अब डेली टाइममा यो सपोर्टदेखि बाउन्स ब्याक भइसकेको र यो सपोर्ट रेसिस्टेन्टमा आएर यहाँ आएर बसेको अवस्था देख्छौँ। अब यसलाई चाहिँ अझै पनि ब्रेकआउट गरेको चाहिँ देखिँदैन है। अब यो देख्न सक्नुहुन्छ 88 छ, हेरौँ फेरि पनि 80सम्मको हो यो 2580। अब यसलाई भोलिका दिन फेरि आएर यहाँबाट ब्रेकआउट गरेर गयो भने चाहिँ अझै राम्रो देखिन्थ्यो हामीले, किनभनेपछि यो एरियाभन्दा माथि यो एरिया र यो एरियामा चाहिँ बजारले चाहिँ सस्टेन गरिदियो भने चाहिँ हामीले चाहिँ अलिकति हामी ढुक्क हुन सक्थ्यौँ। तर अझै पनि हामीले के देख्छौँ भनेपछि यो एरिया देख्नुहुन्छ, यो एरिया र यो एरियामा चाहिँ सस्टेन भएको देख्दैनौँ, किन योभन्दा तलै छ, अहिले पनि बजार तलै छ। अब यो एरियाबाट या त करेक्सन गरेर गयो भने पनि, अब करेक्सन गरेर गयो भने कस्तो कुन तरिकाले जानु पर्यो भन्ने कुरा चाहिँ हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यस्तो तरिकाले चाहिँ हामी हेर्न सक्छौँ है। यसलाई कसरी भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसले यहाँ लो बनायो, हायर लो बनायो होइन। अब यो अलरेडी यहाँ फेरि बनायो, यसरी बनाएको थियो, अनि फेरि यहाँ आयो। अब यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने चाहिँ ब्रेकआउट चाहिँ गरेर यसलाई चाहिँ हल्का यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ जान्छ भने हामीले चाहिँ के मान्न सक्छौँ, अब यसको पनि अब चाहिँ ट्रेन्ड परिवर्तन गर्यो भनेर सोच्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड अझै परिवर्तन गरिसकेको छैन। ट्रेन्ड परिवर्तन गर्नका लागि चाहिँ यो एरियाबाट चाहिँ रिटेस्ट भएर या यो एरियाबाट डाइरेक्ट गएर ब्रेकआउट गऱ्यो भने केही फरक पर्दैन। यो एरियालाई ब्रेकआउट गरिदिए भने पनि ट्रेन्ड चाहिँ हामीले चाहिँ परिवर्तन भएको देख्न सक्छौँ। यो एरियालाई पनि ब्रेकआउट गरिदियो भने, तर बजार त्यसरी जाँदैन, यसरी गएर यो तरिकाले आयो भने चाहिँ एउटा राम्रो दिगो चाहिँ हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी डेली टाइम फ्रेममा पनि हेर्छौँ भने हामीले चाहिँ हेर्ने भनेको यसलाई ब्रेकआउटनेस हेर्नु पऱ्यो र यो एरियालाई चाहिँ देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गरेर पनि यहाँसम्म आएर या यहीँसम्म आएर पनि यहीँ नजिकैबाट आए पनि यो फेरि यो एरियालाई चाहिँ ब्रेकडाउन नगरेर यहीँबाट चाहिँ यो एरियाभन्दा माथिबाट चाहिँ यहाँबाट यो एरियाबाट माथिबाट चाहिँ बाउन्स ब्याक गर्नु पऱ्यो है। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने त्यस्तो खालको अवस्था चाहिँ देखिन्छ। फेरि मैले यहाँ ट्रेन लाइन पनि देखाइन्छु, अहिले देख्न सक्नुहुन्छ यो एरिया देख्न सक्नुहुन्छ, यो एरियाबाट यसरी बाउन्स ब्याक गऱ्यो भने पनि हामी ढुक्क हुन सक्छौँ। अलिकति तलै भए पनि केही फरक पर्दैन। यहीँसम्म बजारले यो एरियाबाट पनि बाउन्स ब्याक लियो भने पनि यहाँबाट पनि लियो भने हामीले चाहिँ के देख्न सक्छौँ, यो एरियालाई चाहिँ यसले ब्रेकआउट गर्नु भएन। यो एरियालाई ब्रेकआउट गर्यो भने यो चाहिँ अब बुल रनमा जान्छ जस्तो देखिँदैन होइन। किनभनेपछि अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ भनेपछि डेली टाइम फ्रेममा हेर्छौँ भने हायर हाई हायर लो, फेरि हायर हाई हायर लो यहाँसम्म हुन्छ, अनि फेरि हायर हाई बन्छ, अनि हायर हाई बनेपछि अब लो बन्नको लागि चाहिँ कतिसम्म यो रहेको छ, यो एरिया रहेको छ, यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ, फेरि यसलाई चाहिँ यसरी चाहिँ बिट गरेर जानुपर्ने अवस्था चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ अझै पनि अझ यसरी बजार चाहिँ बढिहाल्यो अब बढ्छ भनेर कन्फर्मेसन हुनुभन्दा पनि हामीले चाहिँ के गर्नुपर्छ त भनेर हेर्छौँ भने अहिले बजारलाई चाहिँ कसरी हेर्ने भनेर हेर्छौँ भने यो यस्तो खालको चाहिँ ट्रेन्ड कन्फर्म गऱ्यो भने बल्ल गएर चाहिँ हामी ढुक्क हुन सक्छौँ है। बल्ल गएर चाहिँ हामी ढुक्क हुन्छ। जबसम्म यस्तो खालको ट्रेन्ड कन्फर्म गर्दैन तबसम्म चाहिँ अझै पनि हामी ढुक्क छैनौँ। ढुक्क हुनको लागि यो खालको ट्रेन्ड प्रयोग बनाएर बजारले चाहिँ यो तरिकाले चाहिँ गयो भने चाहिँ हामी अझै कन्फर्मेसन पाउँथ्यौँ है। त्यस कारणले गर्दा यो ट्रेन्ड बनाउँछ, यसले जसरी पनि बनाउँछ जस्तो देखिन्छ अहिलेको अवस्थामा चाहिँ। अब पहिलो चाहिँ यसको के हुन्छ, यहाँसम्म आउनु पर्यो या त यसलाई ब्रेकआउट गर्नु पर्यो। यो लाइनलाई देख्नुहुन्छ 2580लाई ब्रेकआउट गरेर यहाँसम्मै भए पनि भनौँ न यो एरियाबाट पनि यसले रिटेस्ट लिएर गयो भने बल्ल गएर चाहिँ हाम्रो चाहिँ के हुन्छ, बजारको चाहिँ एउटा ट्रेन्ड परिवर्तन गर्यो। तर अझै पनि हामीले ट्रेन्ड परिवर्तन चाहिँ गरेको छैन। त्यस कारणले गर्दा यो एरियाबाट माथि सस्टेन भयो भने बल्ल बजारले चाहिँ गएर ट्रेन्ड परिवर्तन गर्छ, अब ट्रेन्ड समात्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिले खुसी भइहाल्नुपर्ने आवश्यकता चाहिँ देख्दैन। आज मजाले बढेको छ, भोलि गएर चाहिँ फेरि के गर्नु छ, रिटेस्ट लिएर अब या त यो रिटेस्ट लियो भने पनि अब यसले चाहिँ भोलि पनि एक दिन बढेर अब फेरि आउने आगामी दिनहरूमा चाहिँ यो ट्रेनलाई रिटेस्ट गरेर गए पनि हुन्छ, या त माथि सिधै गए पनि केही फरक पर्दैन। अब यसरी त यो तरिकाले गयो भने चाहिँ बजार चाहिँ दिगो तरिकाले चाहिँ अगाडि बढ्छ भन्ने कुरा हामी चाहिँ यसरी प्रेडिक्सन गर्न सक्छौँ। तर अब भोलिको दिन हेरौँ के गर्छ। यहाँसम्म यो अझै पुगेको छैन, अब यहीँबाट फर्क्यो भने पनि भोलि गएर यहीँबाट फर्क्यो भने पनि बजारले चाहिँ के गर्नुपर्ने हुन्छ, यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु चाहिँ भएन है। यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु भएन, यहीँबाट माथिबाट यो चाहिँ जानु पर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ कि यस्तरी डेली टाइम फ्रेममा देखिन्छ भने। अब यो अर्को हेरौँ। अब यसरी हेर्दाखेरि चाहिँ विकलीमा पनि हेर्छौँ भने आज राम्रो एउटा बुलिस क्यान्डल फर्म गरेको छ, यस्तो मजाको स्पिनिङ टप क्यान्डल भनेपछि अब भोलिको दिन चाहिँ के देख्न सक्छौँ हामीले, यसलाई ब्रेकआउट गरिदियो भने चाहिँ अब बजारले चाहिँ यो एरियाबाट चाहिँ माथि नै सस्टेन भयो भने अझै हामी ढुक्क हुन सक्छौँ। अझै पनि यो सपोर्ट लेभलको नजिकै छ, यही 2400को हाराहारीमै छ। अब आज चाहिँ बल्ल गएर एउटा राम्रो बाउन्स ब्याक दिएको छ। अब भोलि यसलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ अझै चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि बजारले चाहिँ एउटा राम्रो ट्रेन्ड लिन्छ होला जस्तो देखिन्छ। यो अरू चाहिँ हामीले केही डिफाइन नगरौँ, यहाँ चाहिँ हामीले के गरौँ, यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ अब आगामी साता चाहिँ यसले के गर्नु पर्यो, आगामी सातासम्म भनेपछि यही सातामा चाहिँ अझै पनि यसले यसरी ब्रेकआउट चाहिँ कन्फर्म गरेको छैन हैन। अब यसलाई चाहिँ के गर्नु पर्यो, सबैभन्दा पहिले चाहिँ विकलीमा चाहिँ अर्को साता चाहिँ यो जसरी पनि ब्रेकआउट हुनुभयो भनेपछि यहाँसम्म बजारले चाहिँ आफ्नो ट्रेन्डलाई चाहिँ कन्फर्म गर्नु पर्यो, तब गएर चाहिँ हामी के बुझ्न सक्छौँ भनेपछि अब बजारको चाहिँ फेरि रोनक आउँछ भनेर बुझ्न सक्छौँ। तबसम्म चाहिँ हामीले के बुझेर बस्नु पर्यो भनेपछि बजार अब निश्चय पनि पोजिटिभ भाइब्रेट आइसकेको अवस्था छ। बजारमा पोजिटिभ भाइब्रेट आएको कारणले गर्दाखेरि यसरी गएर अब बजारले चाहिँ हैन यहाँबाट चाहिँ हैन यो एरियालाई चाहिँ ट्याक्क ब्रेकआउट गरेर यो एरियाबाट यसरी फर्केर गयो भने चाहिँ फेरि गएर गयो भने चाहिँ बल्ल गएर चाहिँ बजारको एरिया चाहिँ बल्ल सुमधुर हुन्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। यो त रह्यो यसरी विकली टाइम फ्रेमको कुरा। मन्थलीमा पनि हेरौँ। अब मन्थलीमा त मैले पहिल्यैबाट भन्दै आएको छु, अझै पनि देख्न सक्नुहुन्छ यो मन्थलीमा चाहिँ यति खास राम्रो देख्दैनौँ हामी, विकलीसम्म चाहिँ ठिकै ठिकै देखिएको छ, तर मन्थलीमा हेर्छौँ भने 3 ब्ल्याक क्रो फर्म गरेको छ, तर यो साता बल्ल बढेको छ, यो बल्ल बल्ल बढ्न आँटेको छ। यो गत सप्ताहसम्म पहिलाको यो 3 ब्ल्याक क्रो फर्म गरेको हो यो अब यो महिना भनेको अब लगभग कतिको रहेको छ भनेपछि अक्टोबर 1बाट सुरु भएको थियो। अब अक्टोबर आज 28 भयो, 29 28 29 30 31 भनेपछि 31 अक्टोबरसम्म चाहिँ अब यो के गर्छ भन्ने कुरा हो। 31 अक्टोबरबाट चाहिँ अब हामीले चाहिँ यो देख्न सक्नुहुन्छ, यो 31 अक्टोबर ब्ल्याक क्रो फर्म गरेको थियो, यसरी बजार यहाँसम्म आएको थियो, अब यहाँबाट फेरि फर्किन थालेको जस्तो देखिन्छ। अब यो चाहिँ नयाँ जुन फर्म गर्छ नयाँ नोभेम्बरकोबाट यो लगभग यो महिनालाई भ्याएर अश्विन लगभग भनौँ न अक्टोबरको यसरी चाहिँ हेर्छौँ भने अक्टोबर 1बाट सुरु भएको थियो, यो अक्टोबर 1बाट लिएर आज 28 छ, 29 30 31 भनेपछि 30सम्मकै हाराहारी गनौँ। अनि 30 पछि चाहिँ के हुन्छ, अब नयाँ महिना सुरु हुन्छ। अहिलेको चाहिँ यो गत महिनासम्मको ब्ल्याक क्रो हो, तर अहिलेको चाहिँ आज जुन बढेको छ विकलीमा चाहिँ यसरी बढेको छ, आजको यो साताको जुन अहिले आजको दिनको बढेको छ जुन हामीले चाहिँ यसरी डेली टाइम फ्रेम भन्छौँ, यो क्यान्डल स्टिक यो क्यान्डल चाहिँ आउने महिनाको क्यान्डल स्टिकमा चाहिँ हामी बुझ्न सक्छौँ। त्यो भनेको अक्टोबर भइएपछि जुन नोभेम्बर 1 तारिकबाट चाहिँ सुरु हुन सक्छ है। त्यो चाहिँ यसरी चाहिँ हामी मन्थली टाइम फ्रेममा बुझ्न सक्छौँ भने आजको सेक्टरहरू पनि केही सेक्टरहरूलाई पनि हेरौँ कस्तो अवस्थामा रहेका छन् त सेक्टरहरू भनेर हेर्छौँ भने आज सेक्टरहरूले पनि राम्रै बाउन्स ब्याक दिएका छन्। तर हेरौँ सबैभन्दा पहिलो डेभलपमेन्टको हेरौँ कस्तो रहेको छ त। डेभलपमेन्टको चाहिँ अलिक छिटो छिटो हेरौँ हामी है, धेरै लामो नगरौँ भिडियोलाई। यसरी हेर्छौँ भने यो सपोर्टबाट बाउन्स ब्याक दिएको छ। अब यसको एरिया भनेको 56,653.75को यसले चाहिँ पहिलो टार्गेट यसको रहेको छ। यो टार्गेटलाई यसले ब्रेकआउट गर्यो भने बल्ल गएर यो दोस्रो तेस्रोको बारेमा सोच्नुपर्ने हुन्छ। पहिलो चाहिँ यसको टार्गेट रहेको छ 5653 है, 5478मा आइसकेको अवस्था छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ अझै माथि जाने सम्भावना हामी देख्छौँ भने हाइड्रोको पनि हेर्छौँ भने सेम कन्डिसन रहेको छ, यो सपोर्टबाट बाउन्स ब्याक गरेको छ। अब यसको चाहिँ 3500को टार्गेट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 3500को टार्गेट रहेको छ। यसलाई पनि ब्रेकआउट गरिदियो भने त झन् राम्रो हुन्छ। हाइड्रोले अप ट्रेन्ड कन्फर्म गर्नका लागि चाहिँ हामीले चाहिँ हेर्ने नै हो भने हाइड्रोको अप ट्रेन्डको लागि चाहिँ यसरी हेर्छौँ भने यसले अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ हामीलाई चाहिँ के देख्नुपर्छ भनेपछि यो एरियालाई चाहिँ के गर्नु पर्यो, यहाँबाट यसले बाउन्स ब्याक गरेको थियो होइन, तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यहाँसम्म चाहिँ यो आउनै पर्छ है, यहाँसम्म आउनुपर्छ, फेरि रिटेस्ट गरेर चाहिँ यहाँबाट चाहिँ यसरी बाउन्स ब्याक गर्नुपर्छ है अप ट्रेन्ड कन्फर्म गर्नलाई। जबसम्म यो गर्दैन तबसम्म चाहिँ यसले अप ट्रेन्ड कन्फर्म गर्दैन भन्ने कुरा हामी बुझ्दछौँ। हाइड्रोको यस्तो अवस्था छ, अहिले लोयर लोमै छ, हेरौँ अब कस्तो हुन्छ भोलिका दिनहरूमा पनि भन्ने कुरा हो। अब मेन भनेको चाहिँ यो एरियालाई चाहिँ यसले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। 3462लाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर हाइड्रोले पनि अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अझै पनि अप ट्रेन्ड कन्फर्म चाहिँ गरेको हामी देख्दैनौँ है। त्यसै गरी लाइफ इन्सुरेन्सको हेरौँ, लाइफ इन्सुरेन्सको सेम कन्डिसन रहेको छ। यो देख्नुहुन्छ यो यहाँसम्म आउनु पऱ्यो, यसले चाहिँ के गर्नु पऱ्यो, सबभन्दा पहिलो त यसले अब यहीँसम्म गयो भने पनि ठिकै छ, यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गर्थ्यो, तर यहाँसम्म गएर यो एरियासम्म चाहिँ आएर हाइड्रोले चाहिँ के गर्नुपर्ने हुन्छ, यो लाइफ इन्सुरेन्सले चाहिँ यो एरियासम्म आएर चाहिँ यसरी चाहिँ गर्दाखेरि चाहिँ यसले पनि के गर्नुपर्ने हुन्छ, अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो एरियाबाट लिएर यसरी यहाँ आयो बनायो, फेरि यहाँबाट ल्यायो भने अब हायर हाई त बनाउन गइरहेको छ, हायर हाई बनायो यसले, अब बनाएको छ, तर अब चाहिँ बनाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो, यो देख्न सक्नुहुन्छ यो सपोर्ट एरियाभन्दा फेरि करेक्सनै फेस गऱ्यो भने पनि यहाँबाट जानु पऱ्यो, या त यसलाई के गर्नु पऱ्यो, यही एरियालाई चाहिँ ब्रेकआउट गरेर यो एरियाबाट चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है। यसरी हेर्दाखेरि यो एरियाबाट चाहिँ हाइड्रोमा पनि हामी देख्न सक्छौँ। यसरी यहाँबाट बाउन्स ब्याक गऱ्यो भने भएर हाइड्रोको पनि कन्फर्मेसन हामी पाउँछौँ, लाइफ इन्सुरेन्सको पनि कन्फर्मेसन हो, सरी मैले हाइड्रो भनिरहेको छु, लाइफ इन्सुरेन्सको पनि कन्फर्मेसन हामीले पाउँछौँ है। तर अहिलेको अवस्थामा चाहिँ के देख्छौँ, अब यसलाई पहिलो ब्रेकआउट गर्नु पऱ्यो, यो एरियालाई, यो सपोर्ट एरियालाई ब्रेकआउट गर्नु पऱ्यो, यो रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ हाइड्रो लाइफ इन्सुरेन्सले पनि कन्फर्मेसन दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरको पनि कुरा गर्ने हो भने चाहिँ यस्तै देखिन्छ। यसको पनि कन्फर्मेसनको लागि चाहिँ यहाँबाट चाहिँ यो एरियाबाट चाहिँ हायर हाई त बनाएकै छ यसले होइन, हायर हाई बनाएको छ, यसले पनि बनाएको छ। यो एउटा लो यहाँ बनायो, फेरि यहाँ बनायो, अनि त्यसपछि यो बनायो होइन। यसको चाहिँ यसरी हेर्ने हो भने यसरी टिक गरौँ हामी। पहिलो चाहिँ के बनायो यसको, यो लो बनायो होइन, यो हायर हाई बनायो, यो लो बनायो, अनि त्यसपछि यसले के गर्यो, फेरि यो एरिया बनायो होइन, यो एरिया हायर हाई बनायो होइन, भनेपछि यतिलाई हायर हाई बनाएर गयो, यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भनौँ यसले होइन। अब यो एरियालाई ब्रेकआउट गरिसकेको भनेपछि हामीले के बुझ्न सक्छौँ, यो एरियालाई ब्रेकआउट गऱ्यो भनेपछि अब यहाँबाट करेक्सन लियो भने पनि योभन्दा मुनि जानु भएन। अब यो भोलिका दिन पनि अझै बढ्दै जान्छ इन्भेस्टमेन्ट इन्डेक्स, बल्ल गएर बुझ्न सक्छौँ कि हामीले 104सम्म आएर चाहिँ बल्ल करेक्सन लियो भने राम्रो हुन्थ्यो, तर अहिले बढ्दै गरेको अवस्था छ, अझै बढ्दै गयो भने बल्ल गएर हामी अझै पनि ट्रेन्ड चाहिँ कन्फर्म गरेको अवस्था चाहिँ हामी देख्दैनौँ है, किनकि यसरी ट्रेनलाई चाहिँ तानेरै हेर्छौँ भने पनि यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, तर फुल कम्प्लिट भ्यालिड हुनको लागि चाहिँ के गर्नु पर्यो, यसले चाहिँ यो एरियालाई चाहिँ यसलाई ब्रेकआउट गरेर योभन्दा माथि गएर यहाँबाट चाहिँ करेक्सन लिन पर्यो है, यहाँबाट इन्भेस्टमेन्ट सेक्टरबाट है। यसरी हेर्छौँ भने मैले अघि जसरी फर्म गरेको थिएँ त्यसरी नै भनेपछि यसरी हामी यो पनि हेरौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो एउटा भयो, अब लो, अनि त्यसै गरी यो एउटा बनायो, अनि फेरि यो बनायो, जुन लोयर लो बनाएको छ, लोयर लो बनाएर 81 अहिले के गर्यो त हायर हाई बनायो। अब हायर हाई बनायो भने यहीँबाट करेक्सन लियो भने नि यहीँ जान पर्यो यही एरियाबाट, या त अझै यहाँ माथिसम्म गएर यो एरियाबाट यसले चाहिँ के गर्नुपर्ने थियो, यो एरियाबाट चाहिँ यसले चाहिँ हामीलाई चाहिँ के देखाउनु पर्ने हुन्थ्यो, यसले यो एरियाबाट चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ फेरि यसरी उयो भएर बढ्न पर्ने हुन्छ है। यसरी चाहिँ ट्रेन्ड कन्फर्म गरेर चाहिँ अगाडि बढ्यो भने बल्ल यसको पनि इन्भेस्टमेन्टको पनि हामीले इन्डेक्स कन्फर्म माग्छौँ। यसको पनि सेम देख्छौँ, ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, ठिकै छ, ट्रेन्ड लाइनबाट कन्फर्मेसन पाएको छौँ, तर सर्ट टर्मको लागि कन्फर्मेसन पाउनको लागि चाहिँ अझै पनि अप ट्रेन्ड कन्फर्म गरेको छैन, यसले अप ट्रेन्ड कन्फर्म गरेको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अप ट्रेन्ड यसको पनि हामीले चाहिँ के गर्नु पऱ्यो, अप ट्रेन्डलाई चाहिँ कन्फर्म भएपछि बल्ल गएर चाहिँ ढुक्क हुन सक्छौँ है। अझै पनि फाइनेन्सले कन्फर्म गरेको छैन भन्ने कुरा हामी देख्छौँ है। यो यसरी चाहिँ यो ट्रेन्ड लाइनलाई तानेर पनि हेरौँ, यो हेरैबाट पनि हेरौँ, यसरी हेर्छौँ भने यसरी देख्छौँ भने यो देख्न सक्नुहुन्छ, यो एरिया यो अझै पनि यसले कन्फर्मेसन गरेको छैन है। यसरी ट्रेन्ड लाइनबाट पनि बुझिन्छ है। अब होटलको पनि हेरौँ, होटल लाइनको पनि यसरी हेर्छौँ भने यही एरियाबाट मात्रै हेरौँ हामी, होटलको पनि कन्फर्म गरेको छैन। यसलाई पहिला यो ट्रेन्ड लाइनलाई कन्फर्म गर्न दिनु, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यसले पनि हल्का यहाँ चाहिँ हायर हाई बनाउन खोजेको छ, तर यो ट्रेन्ड लाइनलाई कन्फर्म गऱ्यो भने अझै हामी अगाडि बढ्न सक्छ होटल पनि भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको पनि यसरी हेर्छौँ भने अहिलेको रणनीति अपनाउँदाखेरि चाहिँ यसरी बुझ्छौँ भने यसको पनि सेम कन्डिसन रहेको छ, तर हामी चाहिँ यही एरियाबाट हेर्दै जाउँ, यही एरियाबाट हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसको पनि अझै ट्रेन्ड चाहिँ कन्फर्म गरेको देख्दैनौँ। यो जबसम्म यो ट्रेन्डलाई कन्फर्म गर्दैन तबसम्म चाहिँ हामी अझै कन्फर्मेसन पाउँदैनौँ। त्यस कारणले गर्दा यो ट्रेन्ड लाइनलाई जब यसले कन्फर्म गर्छ माइक्रो फाइनेन्समा पनि चाम आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसको पनि सेम कन्डिसन रहेको छ, सबैको सेम कन्डिसनै रहेको छ, कुनैको पनि त्यस्तो देखिँदैन। त्यस कारणले गर्दा जबसम्म चाहिँ हामीले चाहिँ यो ट्रेन्डलाई चाहिँ कन्फर्मेसन गर्दैनौँ तबसम्म चाहिँ होइन, तबसम्म चाहिँ हामी चाहिँ ढुक्क हुन सक्दैनौँ है। त्यस कारणले गर्दा यो पनि लगभग ट्रेन्डलाई कन्फर्मेसन गर्न आँटेको छ, यसलाई चाहिँ ब्रेकआउट दिन आँटेको छ, अब दिन्छ स्योर पनि दिएला जस्तो देखिन्छ। ब्याङ्किङको पनि हेरौँ, ब्याङ्किङको पनि सेम कन्डिसन र छ। ब्याङ्किङको पनि हेर्छौँ भने अहिले ब्याङ्किङको चाहिँ अलिकति टाढै छ, फेरि पनि हेरौँ यो ट्रेन्डलाई यसरी चाहिँ तान्दाखेरि चाहिँ यहाँबाट चाहिँ यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइन चाहिँ अझै कन्फर्म, यसले चाहिँ यसरी हेर्दाखेरि चाहिँ ट्रेनले कन्फर्म चाहिँ दिएको छ है, ब्याङ्किङको चाहिँ कन्फर्मेसन गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ कसरी हुनुपर्छ, अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ यसले अहिलेको अवस्थामा चाहिँ के गर्नुपर्छ भनेर हेर्छौँ भने यसको चाहिँ ब्याङ्किङको चाहिँ हेर्छौँ भने यो एरियाबाट यहाँ लो बनायो यसले, अब यो हाई एउटा बनाएको थियो, यो हाई नै लियौँ हामी है, सबैभन्दा हाई यो बनायो, यो हायर हाई बनायो। अब हायर हाई बनाएर हायर लो पनि कन्फर्म गर्यो, त्योभन्दा माथि अब यो जाँदैछ, हेर्नुहोस् यो माथि जाने तत्करमा रहेको छ। अब यहाँबाट यसले चाहिँ के गर्यो, यसलाई ब्रेकआउट दिएर यहाँसम्म गयो भने या त यहीँबाट करेक्सन लियो भने पनि अझै पनि अप ट्रेन्ड कन्फर्म गर्दैन, यो चाहिँ यहाँसम्म चाहिँ जानुपर्ने नै हुन्छ है। ब्याङ्किङ इन्डेक्स पनि त्यस्तो अवस्था चाहिँ अहिलेको अवस्थामा हामी देख्छौँ है। बल्ल गएर चाहिँ के गर्छ त, यसले हायर हाई हायर लो बनाएर डाउ थ्योरी अनुसार हायर हाई हायर लो बनाएर चाहिँ जान्छ। अझै पनि डाउ थ्योरी अनुसार हायर हाई हायर लो चाहिँ बनेको हामीले देख्दैनौँ है अहिले पनि, अझै पनि। त्यस कारणले गर्दाखेरि अहिले खुसी भइहाल्नुपर्ने आवश्यकता चाहिँ मैले अझै पनि देख्दैन है बजारमा। त्यसै गरी अदर्स इन्डेक्समा पनि हेरौँ। अब अदर्स इन्डेक्सको पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। यहाँ हाई बनायो, यो यहाँबाट चाहिँ तल झऱ्यो, यो एरियाबाट तल झरेको छ, यहाँ चाहिँ यसरी चाहिँ यहाँ तल झऱ्यो। अब यो यहाँ बनायो, अब फेरि यो लो बनायो, अब यो फेरि यो पहिलोलाई चाहिँ यसले ब्रेकआउट गर्यो। अब चाहिँ के गर्नु पर्यो, यो एरियालाई चाहिँ ब्रेकआउट नगरिकन यसरी चाहिँ जानु पर्यो, या त अझै माथि आएर यसलाई चाहिँ कन्फर्मेसन दिएर यसलाई पनि ब्रेकआउट गरेर माथि गएर अब कसरी बनाउँछ ट्रेन्ड भन्ने कुरा हो, तर यसरी चाहिँ ट्रेन्ड बनाएर जानु पर्यो यसको पनि अदर सेक्टरको पनि। तर यो पनि लगभग यसले पनि कन्फर्मेसन चाहिँ दिएको छ, त्यस कारणले गर्दाखेरि यो अदर सेक्टरमा पनि हामी कन्फर्म पाएको छौँ है। ट्रेन्ड चाहिँ कन्फर्म गरेर एउटा दुईवटा तिनवटा होइन, यहाँबाट कन्फर्म गरेको छ। अब यहीँबाट करेक्सन गरे पनि योभन्दा तल चाहिँ जानु भएन है। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो यसको कुनको भनेर हेर्छौँ भने यो रहेको छ यो अदर्सको सेक्टर है, यसलाई चाहिँ ब्रेकआउट गर्नु भएन। त्यसै गरी म्युचुअल फन्डको पनि हेरौँ, म्युचुअल फन्डको पनि सेम त्यस्तै कन्डिसनै देख्छौँ। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यहाँसम्मबाट लिएर फेरि यहाँ बनायो, अझै कन्फर्मेसन चाहिँ गरेको जस्तो देखिँदैन। यसको पनि यहाँ यहाँ अनि यहाँ आयो, अनि त्यसपछि यहाँ आयो, फेरि यहाँ आएन। यसरी चाहिँ यसलाई यसरी हेर्दाखेरि चाहिँ कसरी गर्यो भनेपछि ट्रेन्ड चाहिँ यसले पनि अझै कन्फर्मेसन चाहिँ दिएको छैन, त्यही साइडवेज नै छ। अब यसले चाहिँ के गर्छ, अब यसलाई यहाँसम्म आएर बल्ल गएर या यहाँसम्म आएर यो एरियासम्म आएर बल्ल गएर यहाँबाट चाहिँ यसरी एउटा बाउन्स ब्याक दिएर फेरि यसरी गयो भने चाहिँ यसको पनि हामीले कन्फर्मेसन चाहिँ बुझ्न सक्छौँ है। यो कुनको भनेपछि म्युचुअल फन्डको है। यसरी चाहिँ हामी हेर्छौँ भने यसरी चाहिँ म्युचुअल फन्डको पनि कन्फर्मेसन हामीले पाउँछौँ, तर अहिलेको अवस्थामा चाहिँ यसले पनि ट्रेन्ड त्यसरी कन्फर्म गरेको हामी देख्दैनौँ है। त्यसै गरी म्यानुफ्याक्चरको पनि हेरौँ भनेपछि म्यानुफ्याक्चरको पनि त्यस्तै रहेको छ, अझै यसले पनि कन्फर्म चाहिँ गरेको जस्तो यतिलाई गर्ने भन्ने पनि हुन्थ्यो, गरेको छैन। डाइरेक्ट देख्छौँ हामी यो यसलाई ब्रेकआउट गरेको छैन भनेपछि अझै कन्फर्म गरेको छैन। ट्रेडिङको पनि हेरौँ, अब ट्रेडिङको पनि यसरी हेर्दाखेरि यो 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 बनायो, अब यसलाई कन्फर्म गर्नु पऱ्यो, पहिला त यसलाई ब्रेकआउट गर्नु पऱ्यो होइन, त्यसपछि चाहिँ बल्ल गएर यसले चाहिँ अप ट्रेन्ड कन्फर्म गर्छ, अझ गरेको छैन भनेपछि समग्रमा हेर्छौँ भने कुन कुनले ट्रेन्ड कन्फर्म गरेको छ त भनेर हेर्छौँ भने एउटा यसले यो डेभलपमेन्ट ब्याङ्कले अझै कन्फर्मेसन गर्नलाई के गर्नु पऱ्यो, यसले यो एरियालाई ब्रेकआउट गरेको छैन है डेभलपमेन्ट ब्याङ्कले। हाइड्रोको यसरी हेर्छौँ भने लगभग यसले पनि अझै कन्फर्मेसन चाहिँ दिएको छैन है, हाइड्रोले पनि ट्रेन्ड कन्फर्म गरेको छैन है। हामीले हाइड्रोलाई हेर्छौँ भने अझै पनि कन्फर्मेसन चाहिँ हाइड्रोले दिएको छैन है, अझै पनि दिएको छैन है हाइड्रोले। त्यस कारणले गर्दाखेरि पनि हामी हेर्नुपर्ने हुन्छ है। अब यसको पनि हेरौँ, यसको पनि सेम कन्डिसन रहेको छ। यसले चाहिँ के गरेको छ त, यो एरियालाई चाहिँ ब्रेकआउट गरेर बल्ल कन्फर्मेसन पाउँछौँ भनेपछि कुन कुनले कन्फर्मेसन दिएको छ भनेर हेर्छौँ भने यसले कन्फर्मेसन दिएको छ, इन्भेस्टमेन्टले दिएको छ, फाइनेन्सको पनि हेर्छौँ भने दिएको छैन अझै, होटेलको पनि हेर्छौँ भने दिएको छैन, माइक्रो फाइनेन्सको पनि अझै दिएको छैन, यो एरियालाई ब्रेकआउट गर्नु पर्यो। नन लाइफको पनि अझै कन्फर्मेसन दिएको छैन। ब्याङ्किङको हेर्छौँ भने ब्याङ्किङले पनि दिएको छैन। अब यहाँबाट माथि गयो भने बल्ल गरेर दिन्छ। त्यसै गरी अदर्सको चाहिँ यसरी अदर्सले चाहिँ दिएको अवस्था देखिन्छ, 1 2 3 होइन, फेरि यहाँबाट फर्केर अब बढ्न सक्छ, त्यहाँ अदर्सले कन्फर्म गरेको छ भनेपछि अहिलेसम्म हामी हेर्छौँ भने कुन कुनको अरे अदर्सले चाहिँ कन्फर्म गरेको छ, म्युचुअल फन्डले पनि कन्फर्मेसन दिन दिन आँटेको छ, अझै दिएको छैन, र म्यानुफ्याक्चरले पनि लगभग यो एरियालाई ब्रेकआउट गरेर पनि कन्फर्मेसन दिन्छ। भनेपछि अहिलेसम्म हामी हेर्छौँ भने कुनले दियो भनेपछि यो यसले चाहिँ कुनले भनेर भनेपछि अदर्स सेक्टर बाहेक अरू कुनै सेक्टरले पनि ट्रेन्ड कन्फर्मेसन गरेको हामी देख्दैनौँ। भनेपछि हामीले अहिलेको अवस्थामा चाहिँ कुन सेक्टरमा लगानी गर्दा बेस्ट हुन्छ, यो सेक्टरमा चाहिँ लगानी गर्दा चाहिँ बेस्ट हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्दै आजको यस एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ।